तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा हुनुहुन्छ म सबिना कार्की। यहाँहरूको हालखबर के छ?
सधैँ चाहिँ आज हामी उपस्थित भइसकेका छौँ। म विकास थपलिया। सबिना, के छ हालखबर? आजकल अलिक चिसो चिसो महसुस हुन थालेको छ बिहान साँझ पख।
महसुस मात्र होइन विकास, मलाई त चिसो नै लाग्न थालेको छ। म त विन्ड स्वेटर पनि लाउन थालिसकेको छु। अब रेगुलर बिहान उठ्नेलाई त फिल भइसक्यो, चिसो बढिसकेको छ काठमाडौँमा साँझ पनि, र कहिलेकाहीँ झट्ट अब कुनै कुनै दिन मात्रै बिहान उठ्नेहरूलाई चाहिँ महसुस नभएको हुनसक्छ।
सबैले यस्तो समयमा चाहिँ अब मौसम परिवर्तन हुँदैछ।
घाम लागिसकेपछि उठ्नेहरूलाई चाहिँ
यस्तो बेलामा चाहिँ रुगा, खोकी, ज्वरो यस्ता समस्याहरू आउन सक्छन् र यही आफू कमजोर भएको बेलामा चाहिँ कोरोनाको सङ्क्रमणले पनि च्याप्न सक्छ। कोरोना सङ्क्रमण आफ्नो चाहिँ यो जुन फिजिकल विकनेस जुन छ यति बेला चाहिँ सङ्क्रमणले च्याप्न पनि सक्छ।
विकनेस भएको,
त्यसैले सबैजना सावधान सुरक्षित रहन अझै बढी आवश्यक छ।
यही बेला अब घाँटी दुख्ने हुनसक्छ होइन, खोकी लाग्न सक्छ। अब अहिले त सबै सिम्टम्स रुगा खोकी र कोरोनाको पनि उस्तै उस्तै छ र अब यो ठ्याक्क मौसम चेन्ज हुने बेलामा धेरै मानिसहरूलाई त अब त्यो सधैँ लाग्न पनि सक्छ।
मिल्दोजुल्दो पनि हुन्छ।
त्यही भएर यो बेलामा अलिकति बढी केयर गरौँ, तातो पानीहरू खाउँ, मजाले लुगा लगाउँ र कोरोना भाइरस सङ्क्रमण हुनबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ।
यो आग्रहसँगै आज सुरुवात गरौँ माई मर्निङबाट, कार्यक्रमको सुरुवात गरौँ। माई मर्निङमा पहिलो तस्बिर हामीले लिएका छौँ सनसेटबाट। आज सनसेटबाट सुरुवात गर्दैछौँ my morning.
Umesh भट्टराईले हामीलाई पठाउनु भएको छ। उहाँले मुस्ताङको झोङ गाउँबाट लिएको साँझ पखको तस्बिर भन्नुभएको छ। विकास,
यो सँगै अर्को तस्बिर पठाउनु भएको छ सुजाता मानन्धरले। उहाँ कालिन्चोक जानुभएको थियो। कालिन्चोक जाँदाखेरि लिनुभएको तस्बिर रहेको छ। उहाँले आफै लेख्नुहुन्छ, यो चाहिँ स्विजरल्यान्डभन्दा कम छैन हाम्रो नेपाल भनेर। पक्कै पनि यो दृश्य हेर्दा कम देखिँदैन।
हाम्रो स्विजरल्यान्डसँगको भौगोलिक जुन छ त्यो बनावट हाम्रो नेपालसँग मिल्छ।
बनावट पनि मिल्दोजुल्दो छ।
त्यसै गरी अर्को तस्बिर छ हामीलाई मिस्टर फोटोग्राफरले पठाउनु भएको छ। हेर्ने नजर राम्रो भएपछि गिट्टी पनि राम्रो देखिँदो रहेछ। Good morning Nepal, have a good day. उहाँले हामीलाई रेगुलर तस्बिरहरू पठाउनु भएको छ र तपाईँ सकारात्मक सोच राख्नुहुन्छ भने हरेक कुरामा राम्रो कुरा देखिन्छ। हाम्रो गुड मर्निङ नेपालको कन्सेप्ट पनि त्यही हो होइन, हामी हरेक कुरालाई सकारात्मक सोचौँ, सकारात्मक भाइब्स जाओस् भन्ने।
सबैभन्दा एउटा चाहिँ हाम्रो देशको नि ढुङ्गा, माटो, पहाड सबै कुरा राम्रो छ क्या, होइन?
सबै राम्रो छ।
उहाँ जुन हामी तस्बिरमा पनि देख्यौँ, गिट्टी पनि हाम्रो कलरफुल छ।
सो हामी एकदमै भाग्यमानी छौँ, हामी नेपालमा जन्मियौँ।
भाग्यमानी छौँ। अब जाउँ ट्रेन्डिङ टुडेतर्फ।
अब होइन, हामी त्यो जानुभन्दा अगाडि हाम्रो दर्शकलाई भनौँ न, हामी त तस्बिर मार्फत घुम्ने मौका पाइरहेछौँ, दर्शकलाई घुमाइरहेछौँ होइन। हामीलाई फेरि यो मौका दिनुहोस्। हामीलाई कति साथीहरूले त रेगुलर पठाइरहनु भएको छ, हामी नयाँ साथीहरूले नै हामीलाई पठाउनुहोस् भन्ने चाहन्छौँ। त्यसको लागि तपाईँ सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ। फेसबुक पेज रहेको छ ktv.gmn, good morning नेपालको सर्ट फर्म। त्यहाँ गएर तपाईँले खिचेका तस्बिरहरू हामीलाई पठाउनुहोस् क्याप्सन सहित।
त्यस्तै हामीसँग तपाईँ ट्विटर ह्यान्डलबाट पनि जोडिन सक्नुहुन्छ। हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal। यसमा तपाईँले आफ्ना कुनै पनि त्यस्ता सामग्रीहरू जो सूचनामूलक होस्, सन्देशमूलक होस्, अर्थपूर्ण होस्, त्यस्ता सामग्रीहरू हामीलाई पठाउनुहोला। हामी पक्कै पनि सँगै तस्बिरसँगै भिडियो पनि पठाउन सक्नुहुनेछ।
भिडियो पनि पठाउन सक्नुहुन्छ यहाँले।
यी सामग्रीहरूलाई हामी समावेश गरिनेछौँ।
अब ट्रेन्डिङ टुडेतर्फ लागौँ विकास।
अब ट्रेन्डिङ टुडेतर्फ लागौँ। सुरुवातमै लागौँ, कोरोना सङ्क्रमितको सङ्ख्या कति छ यो हामीले रेगुलरली अपडेट गराउँदै आएका छौँ। पछिल्लो 24 घन्टामा नेपालमा 1513 जना कोरोना सङ्क्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
त्यसमा उपत्यकामा अलिकति बढी छ, 900 भन्दा बढी उपत्यकामा मात्रै छन्।
नेपालमा
काठमाडौँ उपत्यका अलिकति बढी, अरू क्षेत्रभन्दा बढी जोखिम छ। त्यसैले हामी आफैले सावधानी अपनाउँ होइन। र अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 76,258 पुगिसकेको छ विकास, र निको हुने पनि 55,371 जना निको हुनुभएको छ भने यो पछिल्लो अपडेट अनुसार 491 जनाको मृत्यु भएको छ कोरोना भाइरसबाट।
सबैभन्दा कोरोना सङ्क्रमणको यो भयावह तथ्याङ्क हामीले प्रस्तुत गर्दाखेरि एउटा केही सुखद समाचार पनि प्राप्त भएको छ। 2.5 करोड खोप ल्याउनको लागि जो रसियाको स्पुत्निक 5 जुन खोप बनेको छ त्यो ल्याउनको लागि पहल भइरहेको छ। एउटा निजी कम्पनीले त्यहाँको रसियन डाइरेक्ट इन्भेस्टमेन्ट फन्डसँग अग्रिमेन्ट गरेको समाचार आएको छ। भलै नेपाल सरकारले त्यसलाई औपचारिक रूपमा चाहिँ थाहा मान्यता दिइसकेको छैन र यो समाचार चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि छाएको छ।
मान्यता दिइसकेको छैन र उनीलाई थाहा
CNN, Reuters, the Guardian, US Today, News24.com लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि चासोका साथ यो समाचारलाई दिएका छन्। नेपाल सरकारका निकायहरूले भने औपचारिक रूपमा आफूहरूलाई जानकारी नभएको बताएको छ र नेपालको यो ट्रिनिटी फार्मास्युटिकल भन्ने कम्पनीसँग सम्झौता भएको हो। 2 करोड 50 लाख डोज ल्याउने अग्रिमेन्ट भएको कुराहरू आएको छ। यसले चाहिँ नेपालका 90% जनसङ्ख्यालाई पुग्ने बताइएको छ। यसमा एउटा सन्दर्भ जोड्न चाहन्छु, जस्तो नेपाल सरकारले चाहिँ पोलियो, दादुरा लगायतका खोपहरू निःशुल्क दिँदै आएको छ र अहिले जसरी निजी कम्पनीले रसियन एउटा सरकारी निकायसँग जुन सम्झौता गरेको छ, यसले चाहिँ अब नागरिकहरू, नेपाली नागरिकहरूले चाहिँ पैसा तिरेर खोप लगाउनु पर्ने अवस्था आउन सक्छ। हाम्रो संविधानले स्वास्थ्यको ग्यारेन्टी गरेको छ, निःशुल्क स्वास्थ्यको ग्यारेन्टी गरेको छ भने यो खोप अब कोरोना सङ्क्रमण जुन खोप छ सबै नागरिकहरू लगाउनु पर्ने अवस्था आउँछ र सबैसँग त्यो पैसा नहुन सक्छ, किनेर खोप लगाउने स्थिति नहुन सक्छ। यसमा चाहिँ सरकारले नै पहल गरिदिएर, सरकारले नै किनेर ल्याएर नेपाली जनतालाई चाहिँ निःशुल्क रूपमा लगाइदिएको भए त्यो धेरै राम्रो हुन्थ्यो।
यो चाहिँ अहिले तेस्रो चरणमा परीक्षणमा छ, अन्तिम चरणमा होइन विकास। यो सुखद समाचार हो, यसको अपडेट के हुन्छ हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ।
हो,
अब अर्को समाचारतर्फ लागौँ विकास। यो बलात्कार जुन पछिल्लो समय बालिका सम्झना कामीको जुन बलात्कारपछि भएको थियो बझाङकी, उनको जो चाहिँ आरोपित हुनुलाई प्रहरीले पक्राउ गरेको छ होइन,
अर्को समाचार हामीसँग बझाङकी बालिका 12 वर्षीय बालिका सम्झना कार्मीको हत्याका आरोपीलाई प्रहरीले सार्वजनिक गरेको छ।
राजेन्द्र बोहरा।
मस्टा गाउँपालिका 2 का राजेन्द्र बोहरालाई मङ्गलबार प्रहरीले सार्वजनिक गरेको हो। यो एउटा प्रहरीको राम्रो काम छ। यसमा प्रहरीलाई चाहिँ भनौँ न सम्मान गर्नै पर्छ। जुन
उनीमाथि जो मानिसलाई सम्झना कामीको बलात्कारको आरोपमा पक्राउ गरिएको उसैमाथि सोही ठाउँकी 13 वर्षीय बालिकालाई पनि जबरजस्तीकरण गरेको जाहेरी परेको छ विकास। र यो सँगसँगै एउटा अर्को समाचार छ, हाम्रो समाजको चित्रण, हामी कुन समाजमा बाँचिरहेका छौँ, हाम्रा भाइ बहिनी, हाम्रा चेलीबेटीहरू को अवस्था के छ भन्ने एउटा भयावह रूप देख्छ। यो समाचार पढ्न पनि मलाई मन छैन विकास, तर पढ्नुपर्छ होइन।
पक्कै पनि दिनौँ 7 जनाको बलात्कार भइरहेका समाचारहरू कसलाई पढ्न मन लाग्छ? यो चाहिँ सरकारी निकायहरूको लागि एउटा चेतनाको न्युज हो। यस्तो भइरहेछ है समाजमा, यस्तो भइरहेछ, के हेरेर बसेका छ सरकार भनेर एउटा न्युज हो। यो सबै पढ्न त मलाई पनि मन छैन, तैपनि चैत यता 1221 जना महिलाहरू, बालबालिकाहरू महिला हिंसामा बलात्कृत भइरहेका छन्। यो चाहिँ एउटा निकै दुःखद समाचार हो। यसमा चाहिँ कानुन छ, तर कानुन कार्यान्वयनमा सरकार अलिकति फितलो भएको हो कि हामी 5 वर्षदेखि 20 वर्षसम्मको सजायको व्यवस्था गरिएको छ, जेल सजायको व्यवस्था गरिएको छ। यसलाई अझै कडा तुल्याउनको लागि पनि पहलहरू भइरहेका छन्, बहसहरू भइरहेका छन्।
धेरै चाहिँ विकास कस्तो भने धेरै हामीले हिजो पनि कुरा गरेका थियौँ, रेगुलर यो प्रोग्राममा पनि कुरा गरिरहेका छौँ, धेरै मिलोमतो गर्ने कि परिवारकै सदस्यबाट जो बलात्कार भएको आफ्नो परिवारको इज्जत जाने डरले अथवा समाजमा चाहिँ नराम्रो हुन्छ कि भन्ने डरले परिवारमै मेलमिलाप गर्ने, पञ्चायत बस्ने, सामसुम बनाउने जस्ता धेरै घटना पनि भइरहेका छन् होइन। अहिले चाहिँ अब संविधानै संशोधन गरेर भए पनि मृत्युदण्डसम्मको सजाय दिनुपर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन्। जसरी एसिडमा एउटा सुखद समाचारहरू आइरहेको छ, एसिड आक्रमण गर्नेलाई कानुनको
कानुन नै संशोधन गरेर कडा कानुन ल्याइयो र जो पीडितहरू छ उनीहरूलाई चाहिँ सहजीकरण गर्ने, रोजगारी, शिक्षा लगायतका सेवाहरू दिने सरकारले प्रबन्ध गरेको छ। यसमा पनि बलात्कृत अथवा जो पीडित महिलाहरू हुन्छन् उनीहरूलाई केही सहुलियत दिने होइन, यस्तै स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका विषयहरूमा चाहिँ उहाँहरूलाई प्रत्याभूति गर्ने काम सरकारले गर्नुपर्छ, न्याय पाउनु पर्यो सुरुमा।
सबभन्दा ठुलो कुरा चाहिँ न्याय पाउनु पर्यो कि जो मान्छे दोषी हो उसमाथि कडा कारवाही हुनु पर्यो र पीडितले न्याय पाउनु पर्यो।
अहिले सबैभन्दा ठुलो समस्या चाहिँ जाहेरी नै पर्न नदिने र जाहेरीसम्म जाने जुन प्रक्रिया छ यसलाई नै अवरोध गर्ने जुन छ, यसलाई चिर्न चाहिँ सरकार सक्षम हुनुपर्दछ। यसमा खास गरी परिवार, आफन्त, छिमेकी, घर परिवार, चिनजानकै मानिसहरू बढी यसमा संलग्न देखिएका छन्।
त्यस्तो जो मानिस जाहेरी प्रहरीसम्मै पुग्न रोक्छ उनीहरू पनि उत्तिकै अपराधी हो जस्तो लाग्छ कि मलाई, उत्तिकै दोषी हुन्। सो हामीले चाहिँ हाम्रो समाज कस्तो बनाउने भन्ने कुरा हामी आफैमा निर्भर छ। सो विकास, अब अर्को समाचारतर्फ लागौँ।
समाचारतर्फ लागौँ। यो एउटा सकारात्मक समाचार छ। कोरोना कहरको हामी करिब 8 महिना बेहोरिरहँदाखेरि नेपालमा पदयात्रा र पर्वतारोहण खुला गरिएको छ।
पर्वतारोहण त्यसको
7 दिन क्वारेन्टिनमा बस्न अनिवार्य गरिएको छ। त्यसपछि चाहिँ जान पाइने, यो चाहिँ बाहिरबाट आउने, विदेशबाट आउने पर्यटकहरूको लागि यो व्यवस्था गरिएको छ, क्राइटेरियाहरू छ,
केही क्राइटेरियाहरू छन्, त्यो पुरा गरेपछि पाइने हुन्छ।
जान पाइने अवस्था छ। अर्को समाचार छ, भूत झार्न बालिकाको गालामा तातो पन्यु लगाएको। यो चाहिँ काठमाडौँको किर्तिपुरको घटना हो। किर्तिपुर नगरपालिका 6 मा बस्ने किशोर शाहीले डेरामा बस्न आएकी सानो दाईकी 10 वर्षीय छोरी प्रमिला शाहीको गालामा पन्यु तताएर डामिदिए। यो मान्छेको चेतना, त्यो पनि सहरी भेगमै बस्ने मानिसहरूको चेतना देख्दाखेरि दया लाग्छ कि यो समयमा पनि भूत भगाउनको लागि पन्यु तताएर गालामा डाम्ने भनेको कुन स्तरको मानसिकता भएको मान्छे, चेतना भएको मान्छे रहेछ र मान्छे भन्न पनि लाज लाग्ने मान्छे रहेछ भनी हामी भन्न सक्छौँ।
यसले के देखाउँछ भने पढ्नु मात्रै शिक्षित हुनु होइन कि मान्छेले पढेर मात्रै ऊ सभ्य हुँदैन, उसको चेतनाको स्तरले ऊ देखाउँछ ऊ कुन स्तरको छ भनेर। र एउटा निकृष्ट काम भएको छ र त्यो मान्छेको आफ्नै स्तर देखाएको छ यसले चाहिँ।
र अन्त्यमा एउटा कार्टुन राख्न चाहन्छु, राजनैतिक व्यङ्ग्य सम्बन्धी एउटा कार्टुन रहेको छ। यसमा चाहिँ हेर न सबिना, मन्त्रालय लय एकपट्टि छ, मन्त्रालय एकपट्टि छ, जनताहरू अहिले कुन शोकमा छन्, महामारीमा छन्, उनीहरूसँग रोग भोगसँग लडिरहनु परेको अवस्था छ, रोजगारी गुमाइरहेको अवस्था छ, आर्थिक रूपमा डामाडोल भएको अवस्था छ।
लय अनि अब यसबाटै
तर सरकार, राजनीतिक दलका नेताहरूको सोच केमा रहेछ? उनीहरू चाहिँ मन्त्रालय भागभन्डा गर्ने र पद प्राप्ति गर्ने, कुर्सीका लागि लड्ने होइन भइरहेको अहिलेको मन्त्रालयको सङ्ख्याले 25 यसलाई पनि फुटाएर अझै बढाउने र त्यहाँ कुर्सी प्राप्त गर्ने, मन्त्रालय प्राप्त गर्ने, मन्त्री बन्ने सोचमै नेताहरू छन्। जनताको दुःख, यो महामारी उनीहरूले देखेका छैनन् भन्ने यो घटनाक्रमले र यो कार्टुनले पनि देखाउँछ।
यसले प्रश्न पार्छ कार्टुनले। विकास, अब हामी ब्रेकमा जाने बेला भएको छ होइन। अब सधैँ चाहिँ हामी एउटा इस्युमा कुराकानी गर्छौँ, आज हामी के कुराकानी गर्दैछौँ भने
सबिना, आज हामी फेरि पनि सम्झौँ ती सबै फ्रन्टलाइनमा काम गर्ने पेसा व्यवसायीहरू, भनौँ स्वास्थ्यकर्मी, त्यसै गरी सुरक्षाकर्मी, सञ्चारकर्मी, जसले चाहिँ कोरोना महामारीका बिचमा पनि अगाडि अग्रपङ्क्तिमा रहेर चाहिँ कोरोना सङ्क्रमण नियन्त्रण, जनताको सेवा सुविधामा उहाँहरूले जुन जसरी ध्यान दिएर काम गर्नुभएको छ।
हामी एउटा गीत नै बजाएर पो उहाँप्रति धन्यवाद भन्ने हो कि विकास?
पक्कै पनि हामीसँग एउटा गीत रहेको छ, डाक्टर भोला रिजालको शब्द र सङ्गीतकार हुनुहुन्छ नरेन्द्र ओली।
ओली र
उहाँहरूले सङ्गीतबद्ध गरेको यो गीत, जहाँ चाहिँ शिव परिवार र मेलिना राईले यो गीतमा आफ्नो स्वर दिनुभएको छ।
शिव परियार र मेलिना राईले गाउनुभएको छ, स्वर दिनुभएको छ।
र यो गीतमा चाहिँ अघि हामीले भने जस्तै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतका जो फ्रन्ट लाइनमा काम गरेका छन् उनीहरूलाई चाहिँ समर्पित गरेर तयार पारिएको गीत छ। हेरौँ कस्तो रहेछ।
यो गीतपछि हामी ब्रेकमा जान्छौँ, ब्रेकपछि हामी अतिथिका साथ उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ, गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ।
सबना, अघि हामीले फ्रन्टलाइनर्सको एउटा गीत बजायौँ, उहाँहरूमा समर्पित गीत बजायौँ र यो गीतका लेखक तथा चिकित्सक डाक्टर भोला रिजाल हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर रिजाल, यहाँलाई गुड मर्निङ नेपालमा स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
कस्तो छ तपाईँलाई अहिले? तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
मेरो स्वास्थ्यको हिसाबले भन्नुपर्दा हामीहरू 6 दिन अगाडि 22 दिन बसेर श्रीमान श्रीमती दुवैजना ह्याम्स हस्पिटलबाट घरैमा आएका छौँ। अलिकति थोरै जिउ दुख्ने अलिकति कमजोरी जस्तो चाहिँ फिल हुँदो रहेछ, तर यस्तो मजाले रिकभरी हुँदैछ कि म चाँडै नै फेरि अरू आफ्नो काम जान सकौँ भन्ने मलाई लागेको पनि छ र सक्छु भन्ने विश्वास पनि छ।
डाक्टर रिजाल, तपाईँ 72 वर्षको हुनुभयो, तपाईँकी अर्धाङ्गिनी वाइफ सरलाजी 69 वर्ष हुनुभयो मैले बुझेअनुसार, र उहाँलाई त अझै क्यान्सरको बिरामी पनि हुनुहुन्थ्यो उहाँ, र डायबिटिज पनि उहाँलाई छ। यस्तो बेलामा कोरोना लाग्यो भनेर सुरुमा थाहा पाउँदा कस्तो लाग्यो?
मलाई त आफ्नो पिर थिएन, हेर्नुहोस् होइन, मलाई अरू कुनै पनि त्यस्तो रोग थिएन। जम्मा 14 अगाडि जस्तो मेरो स्टेट आएको हो, नभएदेखि म प्रत्येक हो। तपाईँले साँच्चै भन्नुभयो कि 5 वर्ष अगाडि मेरो मिसेसको केमोथेरापी भएको हो, 6 कोर्स भिगोरस आर्चअप थेरापी भएको हो। त्यसले गर्दाखेरि मलाई आफ्नो पनि श्रीमतीको चाहिँ अलिकति पिर थियो। तर कस्तो हुँदो रहेछ भनेदेखि हेर्नुहोस्, यो म एक्टिभ काम गर्दाखेरि मैले फोन उठाउन ढिलो गरेँ, राति 12 बजे 1 बजे भन्दा पनि सरलाले उठेर फोन लिएर मलाई तपाईँको फोन भन्थ्यो यस्तो, र जानुपर्ने हो भने जानुस् भनेर भन्थ्यो। यस्तो इन्करेज मतलब एउटा स्वास्थ्यकर्मीको श्रीमतीको नाताले आज मलाई जुन इन्करेजमेन्ट भएर मैले यो आज जति म जे काम गर्दैछु त्यसमा चाहिँ सबैभन्दा ठुलो हातै श्रीमतीको भएको हुनाले मैले बा केही गरेर मेरो कारणले वा उसलाई यो रोग कोरोना लाग्यो कि भन्ने मलाई बडा पिर परिरहेको थियो। र म अहिले पनि मेरो स्पाइन सर्जरी पछि म एउटा लट्ठी टेकेर म हिँड्छु, तर त्यतिखेर जब उसलाई अलिकति सास लिन थोरै अप्ठ्यारो भयो, अक्सिजन दिनु पर्यो, रेमडेसिभिर इन्जेक्सनहरू, स्टेरोइडहरू जब दिनु पर्यो र एन्टिकोआगुलेन्टहरू हामीले बराबर इन्जेक्टेबल लिइरहेका थियौँ। त्यो गर्दाखेरि जब उनलाई उठ्न अलिकति अप्ठ्यारो पर्यो, त्यतिखेर मलाई थोरै अप्ठ्यारो अवश्य पनि पर्यो, तर म अलिकति पनि विचलित भइनँ। र मेरो एउटै सन्देश के हो भनेदेखि हामी स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मीहरू जति छौँ, हामीले हाम्रो जीवन भनेर हामीहरू हिँड्न पाउँदैनौँ। हाम्रो पछाडि जुन विश्व अथवा संसार अथवा हाम्रो देश, हाम्रो समाज जुन लागिरहेको छ, उनीहरूले हामीहरूलाई जसरी प्रोत्साहन गर्नुपर्ने, जसरी इन्करेज गर्नुपर्ने, त्यसको कारणबाट पनि हामीहरू चाहिँ आफ्नो जीवन नभनेर अरूको लागि केही पर्ने बित्तिकै, चाहे बाढी पहिरो होस्, चाहे खोला नाला बढेको बेला, बगाएको बेला होस्, होइन, चाहे भूकम्पको बेला होस्, चाहे अहिले कोरोनाको बेला होस्, हामीहरू आफ्नो घरमा बस्न पाउँदैनौँ। हामीहरू चाहिँ फ्रन्ट लाइनमा गएर कसरी अरूको सुरक्षा गर्ने, त्यो चाहिँ हामीहरूले गर्नु परेको हुनाले मलाई अलिकति पनि डर त्रास भन्ने थिएन, तर कति चाँडो सक्छु र अरूलाई कसरी इन्करेज गर्ने यो बिचमा पनि भन्ने चाहिँ लाग्थ्यो।
डाक्टर रिजाल, जस्तो यहाँले अहिले गीत पनि लेख्नु भएको छ फ्रन्ट लाइनर्सलाई समर्पित गरेर, यो गीतको बारेमा चाहिँ यहाँले कोरोना भाइरस सुरु हुँदा नै सोच्नु भएको थियो अथवा आफै सङ्क्रमित भएपछि सोच्नुभयो?
हजुर,
र मैले योसँगै जोड्न चाहे, अरूको उपचार गर्ने डाक्टर जब त्यही रोगबाट आफू सङ्क्रमित हुन्छ र त्यसपछि रिकभर भइसकेपछि त्यो रोगलाई हेर्ने, त्यही रोग लागेका अरू बिरामीहरूलाई हेर्ने सोचमा परिवर्तन हुने रहेछ कि हुन्छ कि हुँदैन?
धन्यवाद सबिनाजी, आज मलाई यो गुड मर्निङ प्रोग्राममा निम्त्याउनु भयो र कस्तो राम्रो एउटा प्रश्न गर्नुभयो कि यो जुन आफूलाई लागिसकेपछि कस्तो खालको सोच आउँदो रहेछ भन्ने जुन एउटा प्रश्न छ। वास्तवमै एउटा यो गीत चाहिँ मलाई कोरोना लागेपछि लेखेको गीत होइन। यो गीत चाहिँ धेरै अगाडि नै मैले 3-4 महिना अगाडिदेखि नै नारायण ओलीजीसँग बसेर यसको जुन म्युजिक कम्पोजिसन छ यसको बारेमा म बराबर बराबर बिचबिचमा शब्दहरू अलग भए हामीले चेन्ज गऱ्यौँ। तर के हो भनेदेखि यसमा चाहिँ जतिखेर फ्रन्ट लाइनमा काम गर्ने हाम्रा जति पनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मीहरू थिए, उनीहरूमाथि अलिकति थोरै भए पनि जब अभद्र व्यवहारहरू आउन थाल्यो अथवा उनीहरूलाई अर्कै दृष्टिकोणबाट जब हेरिन थाल्यो, मलाई बडा दुःख लाग्यो। मलाई यति दुःख लाग्यो भनेर साध्यै छैन। त्यसकारण मैले आफ्नो स्टेटमेन्टहरू, आफ्नो इन्टरभ्यूहरूमा पनि यो कुरो भने। तर म एउटा गायकको हिसाबले, लेखकको हिसाबले, सङ्गीतकर्मीको हिसाबले पनि मलाई के विश्वास छ भनेदेखि यी कुराहरू चाहिँ मैले भन्नुभन्दा पनि हाम्रा विभिन्न विधाका दिग्गज व्यक्तिहरू, अब तपाईँहरूले देखिसक्नुभयो त्यसमा को को हुनुहुन्छ, अनुराधादेखि लिएर रुक्माङ्गददेखि लिएर महावीर पुनदेखि लिएर दिपाश्री, दीपक कि गौरी मल्ल, अब कसैको नाम छुट्यो भने फेरि हामीलाई अप्ठ्यारो पर्छ। तर यतिजना जसरी त्यसमा सबैको सन्देश बटुलेर हाम्रो रमेश खरेलजी यो जुन सन्देश बटुलेर हामीले एउटा सबैलाई इन्करेज गर्नको लागि जुन दिएका छौँ, मेरो ठुलो अभिप्राय के हो भनेदेखि जसले जुन भाषा बुझ्छ उसलाई त्यो भाषाबाट अझ सजिलो हुन्छ भन्न मैले चाहिँ यो सङ्गीतको भाषाबाट सबैलाई कमसे कम हाम्रो फ्रन्ट लाइनमा हामीहरू काम गर्ने जति पनि छौँ होइन, हामीहरूले आफ्नो ज्यान नभनेर अरूलाई जोगाउनको लागि जब हामीहरू हिँडेका छौँ भनेदेखि तपाईँहरूले पनि हामीहरूलाई त्यसरी जुन एउटा हामीलाई प्रोत्साहन गर्नुभएको छ, गर्नुहोस् भन्ने एउटा सन्देश दिनको लागि चाहिँ यो गीत आएको हो। यसमा अझ हामीले चाहेका थियौँ।
रिजालजी, जस्तो कि तपाईँ आफै पनि कोरोना सङ्क्रमित पीडित भइसकेको मान्छे, म सोध्न चाहन्छु कि एकजना शुभचिन्तक अथवा शुभेच्छुकहरूको जुन शुभकामना छ, शुभेच्छा छ, त्यसले चाहिँ बिरामीहरूलाई, अझ कुरा गरौँ कोरोना सङ्क्रमितहरूलाई निको बनाउनको लागि कतिको मद्दत गर्छ? अहिले दुर्व्यवहारका कुराहरू आइरहेको छ, सामाजिक दुर्व्यवहारका कुराहरू आइरहेको छ।
एकदमै एकदमै गर्छ विकास बाबु। यो चाहिँ कस्तो हो भनेदेखि म जब आफै कोरोना सङ्क्रमित भएँ अनि मात्रै मलाई थाहा भयो कि मैले निको हुनुपर्छ र मैले निको भएर फेरि मैले फ्रन्ट लाइनमा गएर काम गर्नुपर्छ, अब त झन् म स्वस्थ भएँ होइन, यसरी गर्नुपर्छ भनेर मलाई जुन शुभकामना चाहे हाम्रा गुरु सन्त महन्तहरू हुन्, चाहे राष्ट्रपति भवन होस्, चाहे पूर्व राष्ट्रपति, चाहे पूर्व प्रधानमन्त्रीज्यूहरू, अहिलेको मन्त्रीज्यूहरू, स्वास्थ्य मन्त्रीहरू, स्वास्थ्य मन्त्रालय, मेरा एकदम अनगिन्ती हाम्रा जति पनि साथीभाइ देशका विदेशकाले मलाई जुन एउटा शुभकामना व्यक्त गर्नुभयो त्यसको लागि म आभार पनि व्यक्त गर्दछु। तर मेरो निको हुनुमा, सरलाको मेरो निको हुनुमा पनि जुन हामीहरूलाई आशीर्वचनहरू प्राप्त भए, स्वामी कमलनयनाचार्यकादेखि लिएर देशका प्रबुद्ध व्यक्तित्वहरू, मेरा साथीहरू, डाक्टरहरू, नर्स सबै जतिले मलाई गर्नुभयो, मैले नाम लिएर म सक्दिनँ, तर मेरो निको हुनुमा पनि मेरो सबैभन्दा 99% चाहिँ मलाई लाग्छ त्यो मेरो सबैले दिएको शुभकामना हो जुन लाग्छ
सबै सङ्क्रमितहरूलाई शुभेच्छाको, शुभकामनाको जरुरी छ, राम्रो व्यवहारको जरुरी छ। यो सँगै म जोड्न चाहन्छु कि तपाईँ आफै चिकित्सक हुनुहुन्छ, मेडिकल मेडिसिनहरू त लिनुभयो होला, यो सँगै तपाईँ सङ्क्रमणको जुन अवधिमा क्वारेन्टिनमा बस्नुभयो त्यति बेला चाहिँ, आइसोलेसनमा बस्नुभयो त्यति बेला चाहिँ तपाईँहरूले के के औषधिहरू लिनुभएको थियो, खानपिन कस्ता कस्ता खानपिनहरू लिनुभएको थियो, केमा ध्यान दिनुभएको थियो?
हो। एकदमै हामीहरू चाहिँ दुईजना एउटै कोठाको बार लगाएको थियो, एउटा यता एउटा यता हामीहरू बसेको हुनाले हामीहरूलाई एकदम एकअर्काको सपोर्ट भयो। र मलाई के फिल भयो भनेदेखि जसलाई हुन्छ त्यसलाई पनि सपोर्ट पायो भनेदेखि, त्यसले इन्करेजमेन्ट पायो भनेदेखि चाहिँ त्यो सबभन्दा चाँडो स्वस्थ हुन्छ भन्ने मेरो त्यो विश्वास अझ बढ्यो। त्यसमाथि पनि मैले जुन हुनुभन्दा अगाडिका जति पनि उपायहरू छन्, सरकारले जारी गरेका, हामीले भनेका, स्वास्थ्यकर्मीले भनेका, जसले जति क्रियाले भनेका कुराहरू जति छन्, यसलाई पालन गर्नको लागि म फेरि एउटा अनुरोध गर्छु भने भइसकेपछिको अवस्थामा अथवा हुन नदिन तीनवटा उपाय एकदम उपाय अपनाउनै पर्छ। त्यो चाहिँ के हो भनेदेखि नित्य पानीको तातो बाफ लिने र यो तातो पानीमा चाहे तपाईँ ज्वानो हाल्नुहोस्, चाहे बुर्जो हाल्नुहोस्, चाहे बेसार हाल्नुहोस्, चाहे दालचिनी हाल्नुहोस्, तुलसी पत्ता हाल्नुहोस्, पुदिना हाल्नुहोस्, जे हालेर भए पनि त्यो तातो पानी दुई दुई घन्टामा तपाईँले खानुभयो भने लागिसकेपछि पनि मलाई विश्वास छ, लागिसकेपछि पनि हेलचेक्राइ नगरिकन यति चिजहरू हामीले फलो गऱ्यौँ भनेदेखि अवश्य पनि हुन्छ।
रिजालजी, हाम्रो निर्धारित समय सकिएको छ।
हामीले पनि त्यही गऱ्यौँ।
तपाईँसँग कुराकानी गर्नुपर्ने कुराहरू धेरै थिए तर समयले भ्याएन। अर्को उपसाईमा हामी फेरि कुराकानी गरौँला। धन्यवाद तपाईँको यो अमूल्य समय र जानकारीको लागि।
धन्यवाद, धेरै धेरै धन्यवाद।
सबिना रिजालजीसँग धेरै कुराकानी गर्नुपर्ने थियो तर समयले दिएन र आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ। यसपछिको समय हाम्रो रहनेछ।
इङ्ग्लिस न्युजको रहनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।